ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। समादरणीय दर्शकवृन्द, अब हामी पाँचौं अध्यायमा स्वस्थानीको प्रवेश गरिसकेका छौँ। यहाँ अगस्त्य ऋषिलाई कुमारले सम्बोधन गर्दै भन्नुहुन्छ र कैलाशको विविध प्रकारका वर्णनहरूको बारेमा बताउनुहुन्छ। त्रिपुर दहनका प्रसङ्गहरू पनि यो अध्यायमा रहेका छन् र कथाको माध्यमबाट हजुरले श्रवण गर्नु नै छ।
जब एवं रीतिले यस्ता प्रकारका प्रश्नहरू गरिराख्नु भएको थियो, कुमारजी फेरि अगस्त्य नाम गरेका ऋषिलाई आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, सो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा अवश्य। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे, दुःख मनाउन थाले। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि ताप्दथे। पञ्चाग्नि भनेको 5 ठाउँमा आगो बालेर अनि त्यो अग्निलाई तापिकन गरिनेवाला जुन तपस्या हो त्यसलाई पञ्चाग्नि तप भनिन्छ। त्यस्तो पञ्चाग्नि ताप गर्दथे वैशाख र जेठमा भने ऋतुकालमा ग्रीष्म बिल्कुल पुस र माघको जाडोमा चाहिँ हजुरको कम्मर कम्मरको पानीमा गएर उनले तपस्या गर्दथे। गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो ठुलो मुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दानवहरू हो, हे श्रेष्ठ वीरहरू हो, तिमीहरूको तपस्याले म अत्यन्त प्रसन्न भएँ। जो इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनि साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य कसैले पनि नमार्ने वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यको यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान म दिन असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान भनेर ब्रह्माजीले भनिसके पश्चात मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस्, मृत्युलाई त मैले बनाएका पुरहरू एक स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषले हामीलाई मार्न सकोस् भनेर यस्तो वरदान मागे। एक निमेष भनेको हामीले परेला झिम्काउँदा जति समय लाग्छ त्यसलाई एक निमेष भन्ने गरिन्छ। र मयका यस्ता वचन सुनेर तथास्तु भनेर ब्रह्माजी आफ्नो लोकतर्फ पाल्नुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छाले आदिकल्पमा तीन पुरको रचना गर्यो। ती तीन पुरमा पहिले फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको। ती तीन पुर आकाशमा सुमेरु पर्वत श्रृङ्ग टाकुरा हुन्की जस्ता देखिन लागे। ती तीन पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालीहरू पनि अति अग्ला, आँगनहरू पनि अति राम्रा देखिन मनले मोह पार्ने विशा शिलाहरूले छापेको स्थान स्थानमा सुनले मोडेका उत्तम पुरद्वारा रङ्गी बिरङ्गी रत्नहरू जडिएका मुगा मोती मणि स्थान स्थानमा जडिएका बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग नलाग्ने फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्नसमूहका थुप्रा झैँ हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरियो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरहरूलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गी बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुलहरू, त्यस्तै षड ऋतुमा फल्ने फलहरूका वृक्षहरू लगाइयो। तलाउ पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनी पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरू शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीले युक्त पुरुषका नङ लाग्नाले जसका पयोधरा गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उन्मुक्त ठडिएका कुचु भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। दैत्यालये तच्छुभे तथैव प्रवृत्त केकी विहगैर्महद्भिः तत्पुन्नखाभि नपयोधराभि राक्रीणरत्न्यन्त विलोचनाभि सब्रीर्मिषिच्य पलक्षमाभिर् यो श्रीभिराक्रीणमति वरेजे लौहं पुरं चाथ मयश्चकार तत्तारकाख्या ददौ मयश्च। परैबाट अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभालाई दियो। र जुन सुवर्णले बनेको थियो जो सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले सुशोभान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनाले परास्त गरेर आफ्ना हितैषी व्रणलाई र भृत्यवर्गले सहित भई आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा भए र स्वर्गभन्दा पनि व्रता सुख भोग गर्न थाले। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे र मानवहरूलाई, ऋषिहरूलाई, दानवहरू, ऋषिहरूलाई, देवताहरूलाई, इन्द्र आदि अमरावती पनि हडप्न लागे। स्वर्गका वायुलोकका वरुण, अग्निलोकका इन्द्र र वरुणलोकका वरुण, वायुलोकका वायु र यमलोकका यमराज, धर्मराज आदिलाई सबैलाई परास्त हालेर सबको अधिकारहरू यी दानवहरूले आफ्नो हातमा लिन थाले। यो देखेपछि सबै देवताहरू हाहाकार गर्दै भन्न थाले। हाहाकार गर्दै भगवान ब्रह्माजी भाठाउँ पुगे। ब्रह्माजीसँग स्तुति गरे, प्रभु हामीलाई हजुरले हजुरको भक्त जुन मय नाम गरेको दानव थियो, तारकाक्ष नाम गरेका दानवहरू थिए, यिनीहरूले अत्यन्त हामीलाई दुःख दिए, यिनलाई नाश गर्ने केही उपाय गर्नु पर्यो भन्दा ब्रह्माजीले सबैलाई विष्णु भएको ठाउँमा पठाउनु भयो। र विष्णुले भन्नुहुन्छ, अब हामी सबै भगवान चन्द्रमौली श्री साम्ब सदाशिवसँग शरणमा जाउँ, उनीहरूले हाम्रो उद्धार गरिन्छन्, उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको र विष्णुजीको यस्तो हित वचन सुनेर सबैले स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायुले सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगेर त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न थाले। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण दिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, हजुरलाई कोटि कोटि नमस्कार छ। धेरै सेवाले पनि प्रसन्न भएर, धेरै थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतका वैभव तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवता सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म कालरूपी नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता यस्ता श्री श्री महादेवलाई कोटि कोटि नमस्कार छ, नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे परमात्मन वरदाता हजुरलाई कोटि कोटि नमस्कार। हे योगीश्वर, चण्डीश्वर, रुद्रेश्वर, सर्व शम्भु भीम ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न होइबक्सियोस्। देवताहरू कातर भएर स्तुति गरेको सुनि तिनको मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही पनि वस्तु छैन, इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निसङ्कोच भएर त्यो माग भनेर साम्ब सदाशिवले जसै आज्ञा गर्नुभएको थियो। अनि ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका नाम गरेका अप्सराहरूलाई पनि अपहरण गरेर लिएर गयो। नन्दनवनका असल असल बोट बिरुवाहरू पनि यही कति कति उखलेर नासे अनि आफ्नो घरमा ओसारे। हे प्रभु, देवताको भलो हुन्छ, सोही वरदान दिबक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले दानवहरूको संहार गर। शिवको यस्तो वचन सुनि देवताहरू फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन प्रभु। हे प्रभु, हामीमाथि प्रसन्न भएर त्यो अजय त्रिपुरलाई स्वयं संहार गरिबक्सियोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेषभित्र नै यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यको संहार होला प्रभु, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरलाई नाश गरिदियोस्, यी तिनै पुरलाई भस्म पारिदिनेछु भनेर भगवान साम्ब सदाशिव पनि सबै रथको ताजो पाँजो मिलाउनु भयो र ताजो पाँजो मिलाउँदा र त्यहाँ विश्वकर्मालाई डाकी महादेवको रथ तयार पार्न लगाउनु भयो र त्यस रथका दुई पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रा 12 सूर्य आभूषण बनाइयो, बायाँ पाङ्ग्रामा 27 नक्षत्र र षोडश कला आभूषण गराइयो। षड ऋतु रथका दायाँ बायाँ राखिए। आकाश गजुर भयो, पाङ्ग्रा अडाउने दण्ड मन्दराचल पर्वत बनाइयो। अयन संवत्सर रथका वेग भए, चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चामर लिई रथमा उभिएर सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप स्वरूप ओमकार कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाइयो। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। बोलो श्री साम्ब सदाशिव भगवानको। चार वेद चार घोडा भए, ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी आकाश कम्पित पार्दै भगवान साम्ब सदाशिव त्यस रथमा आरूढ हुनुभयो।
यो त आधी घन्टा के।
बोलो श्री साम्ब सदाशिव भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको।
जय जय
हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार गरियो तब पृथ्वी आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो र रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूलपट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्प वर्षा गराउँदै त्यसबेला रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेव देवताहरूको स्थितिदेखि आफ्नो तेजलाई खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएर महादेव स्वयं तिमीहरूलाई संहार गर्नको निमित्त भनेर तिमीहरूको दरबारमा आइराख्नु भएको छ, तिमी पनि युद्धको लागि तयार हौ। यति भनिसकेपछि तारक्याले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू त यथार्थ रूपमा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसैको पनि पराक्रम र शक्ति छैन। यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य छ, कसैले भेदन गर्न सक्दैन, कसैले नाश गर्न सक्दैन। सो कारणले गर्दा हजुरहरू डराउनु पर्ने छैन। तारक्याको यस्तो कुरा सुनि विद्युन्माले भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसँग युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरे पनि हामीसँग युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यस चिन्तित हुनुपर्ने केही कुरा छैन, एकमत भएर युद्ध गरौँ भनेर युद्धको लागि सबै तयार भए र 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यो, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर केही कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्यसको सामु साम, दाम, दण्ड, भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ, तर यी सम्पूर्ण जगतको स्वामी महादेव हुन्, यिनलाई कुनै पनि हालतमा परास्त गर्न सकिँदैन। त्यसले गर्दा अब हामी सुसज्जित हुनुपर्छ भनेर यसरी मय दानवले सबै दानवलाई सम्बोधन गर्दै भन्यो र युद्धको लागि आयो। आपसमा हजुरको भयानक युद्ध हुन थाल्यो। यता मयले पनि आफ्नो सम्पूर्ण दैत्यहरूलाई भगवान भोलेनाथ बाबाले परास्त गर्दै जानुभयो, तर उसको घरमा रहेको एउटा अमृतको कुण्ड थियो, त्यसमा चोप्दै फेरि जागा गराउँदै गर्न थाले। र यता देवताहरूले भन्न थाले, हे भोले बाबा, अघि भर्खर हजुरले मारिएको जुन दानव थियो फेरि जागा भएर हामीसँग युद्ध गर्नको लागि आइरहेको छ। भनिसके पश्चात पहिले त्यो मयको अमृतलाई शोषण गर्नुपर्छ र त्यो शोषण गरेपछि मात्र सबैलाई चाहिँ हामीले यसलाई परास्त गर्न सकिन्छ भन्ने आज्ञा भइसकेपछि भगवान भोलेनाथले त्यो अमृतको कुण्डलाई शोषण गर्नुभयो। तत्पश्चात जब त्यो शोषण गरियो, शोषण गरिसकेपछि सम्पूर्ण देवताहरूले तारकासुर विद्युतमाले मयमाथि जाइ लागे र अन्तिममा त्यो 10,000 वर्षमा ती तीन पुरहरू जोडिए। त्यही तीन पुर जोडिएको बखत भगवान भोलेनाथ बाबाले तिनै पुरलाई जलाइदिनु भयो र अग्निलाई आज्ञा दिनुभयो, हे अग्नि, त्यो मय नाम गरेको दानव मेरो भक्त हो, तिनलाई कुनै पनि हालतमा बचाउनु पर्छ भनेर मयलाई बचाउनु भयो र अरू सबै दहन गराएर हजुरको छोडिदिनु भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुङ्गारस्थ संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम त्रिपुर दहन वर्णन नाम पञ्चम सर्ग। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्।
जय।
तत्रैव गंगा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट, मासु त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आँपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरु?
JP international grocery store. ए आई वरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरु।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.